भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दोस्रो पटक शपथ लिएका छन्। भारतको राष्ट्रपति निवासमा देश विदेशका 8000 अतिथिहरूको उपस्थितिमा नयाँ दिल्ली स्थित राष्ट्रपति निवासमा मोदीले बिहिबार साँझ शपथ लिएका हुन्। उनका सहकर्मी मन्त्रीका रूपमा गृह मन्त्रालय राजनाथ सिंहले पाएका छन् भने अमित शाह तेस्रो वरीयताका मन्त्री बनेका छन्। सिंह र शाहपछि नितिन गडकरीले चौथो मन्त्रीका रूपमा शपथ लिएका छन्। गडकरीले साबिकै यातायात मन्त्रालय पाएका छन्। सदानन्द गौडा, निर्मला सीतारमण, रामविलास पासवान, नरेन्द्र सिंह तोमर, रविशंकर प्रसाद लगायतले पनि मन्त्रीको जिम्मेवारी पाएका छन्। यसअघिको मन्त्री परिषदमा शक्तिशाली सदस्यका रूपमा भूमिका खेलेका विदेश मन्त्री सुषमा स्वराज र वित्तीय मन्त्री अरुण जेटलीले भने यसपटक जिम्मेवारी पाएनन्। शपथमा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी भएका छन्। ओलीसहित बिमस्टेक सदस्यका राष्ट्रहरू प्रमुखहरू मोदीको शपथ समारोहमा सहभागी भएका थिए। शपथमा विपक्षी काङ्ग्रेस अध्यक्ष राहुल गान्धी र नेत्री सोनिया गान्धी पनि सहभागी भएका थिए। प्रधानमन्त्री मोदी सरकारका 25 मन्त्रीमा राजनाथ सिंह, अमित शाह, नितिन गडकरी, सदानन्द गौडा, निर्मला सीतारमण, रामविलास पासवान, नरेन्द्र सिंह तोमर, रविशंकर प्रसाद, रमिमरत कौर बादल, थावरचन्द गेहलोत, सुब्रमण्यम जयशंकर, रमेश पोखरियाल, अर्जुन मुन्डा, स्मृति इरानी, हर्षवर्धन, प्रकाश जावडेकर, पीयूष गोयल, धर्मेन्द्र प्रधान, मुख्तार अब्बास नकवी, प्रहलाद जोशी, महेन्द्र पाण्डे, अरविन्द गणपत सावन्त, गिरिराज सिंह, गजेन्द्र सिंह शेखावत रहेका छन्। यही बाहेक मोदीले ठूलो संख्यामा राज्यमन्त्री पनि छानेका बताइएको छ।